घटना सम्बन्धी कुरो भन्नुभयो हजुरले, यसमा यो छिटो छरितो के भयो भन्ने कुरोमा म यहाँ कन्फ्युज भएँ अहिले भर्खरै। 2083 साल वैशाख 15 गते देवचुली नगरपालिका वडा नम्बर 15 स्थित परन्दर चोकमा मेरै घरको भाउजू एक्सिडेन्ट हुनुभएको थियो। करिब करिब 11 कति बजेमा थियो त्यतिखेर त्यो एम्बुलेन्सले ठक्कर दिएको थियो र उहाँ जानुभएको ट्राफिक को हुनुहुन्थ्यो है, उहाँले त्यो एम्बुलेन्स छोडिदिनु भयो अथवा त्यो बिरामी पुऱ्याएर लिएर जानुपर्ने हो नि, एम्बुलेन्स त बिरामी बोक्ने हो नि त। तर उहाँले अर्को बिरामी बोकेर त्यहाँ जाँदा त्यहाँ सुनवाई नभएपछि हाम्रो यो केन्द्र जिल्लाकै एसपिडिएसको मेरो उहाँ जेठन दाईहरूले फोन गर्नुभयो र उहाँले निर्देशन दिएपछि त्यो एम्बुलेन्सलाई ठाउँको ठाउँ पठाउनु भयो र 2 बजी मैले बिरामी लिएर हस्पिटल लिएर गएँ। म जस्तो यस्तो मान्छेलाई म त यस्तो यस्तो छ भने अरू अरू भुइँ मान्छेहरूलाई कस्तो असर होला, छिटोभन्दा छिटो छरितो किन जखन तपाईँहरू ट्राफिकहरूको काम त को घटना हुन्छ च्याप समातेर त्यहीँ गर्नुपर्ने हो नि, घुम्न दिएर बिरामी लगेर उहाँ हस्पिटल गएर फेरि आउने टाइम दिइयो के, यो हुनु भएन जस्तो मलाई लाग्छ। अब म यो यता ट्राफिकतिर कुरो भने अब यो नागरिक सुनामी यो कता जिल्ला प्रशासन, यसमा एउटा अहिले जल्दो बल्दो समस्या छ नि त, सुकुम्बासी समस्या, सरकारी जग्गा र सार्वजनिक जग्गा अथवा ऐलेन जग्गाको बारेमा जुन निर्देशन अथवा के आएको छ होला जिल्ला प्रशासनमा, यो हाम्रो नगरपालिकाभित्र कति छन् त त्यस्तो जग्गाहरू, सार्वजनिक जग्गा, के अरे सरकारी जग्गा र ऐलेन जग्गाहरूको डाटा सङ्कलन सायद हुनुपर्ने जस्तो लाग्छ सरकारले दिएको निर्देशन अनुसार हामीले सुन्दाखेरि यो कहाँसम्म पुगेको छ होला। जुन अब वास्तवमै भन्ने हो भने अहिले जुन सभा हलमा हामी बसिएको छ नि, यो जनज्योति नमुना स्कुलको जग्गा हो, सरकारी जग्गा हो वास्तवमा भन्ने हो भने। दोस्रो यसको आफ्नो जग्गा साबिक परन्दर 4, अहिलेको 10, देवचुली 10, जहाँ भगवत टोल भनिन्छ त्यहाँ 4 बिघा जग्गा हामीले जमानादेखि सुन्दै आएको के, 38 साल त्यो सालदेखि जहाँ गुल्मीदेखि त्यो जग्गा सरकारी हो। त्यो यस मार्फतमा कस्तो छ त्यो प्रक्रिया के, यो कुराहरू पनि भन्नु पर्यो, यहाँ सुनाइदिनु पर्यो उहाँहरूले। अब एउटा कुरो मैले बुझे नबुझे कुरालाई राख्दैछु है, कसुरजन्य सम्पत्ति जफतमा कानुनी अडचन फुकाइएको छ भनेको के सरकारले, यो अहिलेको सरकार होइन, यो फागुन 21 गते भन्दा अघि बनेको सरकारले जुन ल्याएको कानुन रहेछ अध्यादेश मार्फत, यो भनेको के हो मैले यो बुझ्न पाए हुन्थ्यो भन्ने कुरो हो। र अब यो खास यो कार्यक्रम के रहेछ भने जिल्ला प्रशासनको कार्य नागरिकता केसमा म नागरिकता गराउन गएँ, नागरिकता बन्यो, वडाले सिफारिस गर्यो, सबै डकुमेन्ट गरियो। अहिले त नागरिकता बनाउन जाँदाखेरि उसको एससीको मापदण्डलाई हेरिएको रहेछ, त्यो पनि टेस्ट गर्नुपर्ने, त्यो शुद्ध भएर गर्नुहुन्छ, त्यहाँ ट्राई गर्दा फेल हुन्छ, एउटा अक्षर बिग्रिन्छ, ठिक भयो भने आउँछ, पढ्दैन, नाम भयो सरल पढ्यो हेऱ्यो, बिचको अक्षर के छ, त्यो बिचको अक्षर बिग्रिँदा त्यहाँ कहीँ जाँदाखेरि गाह्रो भयो बनाउन आउनु, फेरि त्यहाँ आउनु पर्दाखेरि त्यो झन्झटिलो छ। यो वडा अध्यक्षज्यूहरूले यो कुरो उहाँहरूले राख्नुपर्ने यस्ता कुराहरू कतिचोटि एउटै सिफारिस दुईचोटि तिनचोटि गर्नुभएको छ होला एउटै व्यक्तिले जस्तो मलाई लाग्छ, मेरो वार्डमा पनि त्यस्तो छ, त्यसलाई सुधार हुनु पर्यो। अनि ट्राफिक सम्बन्धी कुरोमा मैले एउटा कुरो भन्न खोजेँ, समन्वयको अभाव। हाम्रो यहाँ दुग्ध विकास दलदले दुग्ध विकास व्यवस्था छ, संस्था छ, म त्यसमा दुध पनि खनाउँछु, त्यहाँ किसानहरूसँग कुराकानी हुन्छ। त्यहाँ हुँदाखेरि उहाँहरूले पराल ल्याउँदा आफ्नो स्थानीयमा पराल पाइँदैन, अर्को उसमा जानुपर्छ, पहिला उसमा पिठोली जानुपर्छ अथवा बेङ्की बजार जानुपर्छ, कता ल्याउँदाखेरि हेपी ल्याउँदा के ल्याउँदा के ल्याउँदा त्यहाँ के के भयो झन्झटिलो। यस्ता कुराहरू पनि अब सम्बन्धित बोर्डबाट पत्र बनाएर बोक्न पाउने व्यवस्था छ, त्यो सुधार गरिदिनु पऱ्यो कि। त्यहाँ त अब भन्ने हो भने त्यहाँ चर्खे नै छ भन्ने नि हुन्छ कि, एउटा प्रकारले भन्ने हो भने सोसो मोसो के हो यो भन्ने जस्तो। र यसमा अब सुकुम्बासी भयो, धेरै कुराहरू छ। म मध्यवर्ती क्षेत्रको मान्छे नै हो। यो मध्यवर्ती क्षेत्रबारे के हो भन्ने कुरोमा पनि खै मध्यवर्ती क्षेत्रको एकदम हल गर्ने हाम्रो प्रमुख संरक्षक अधिकृतज्यू गणेश पन्तजीलाई अस्ति सरकारले तानिदियो, उहाँले राम्रो काम गर्नुभएको थियो, तानिदिनु भयो। यही सब हलमा भएको थियो एकचोटि हल यहाँ समाधान एकदम राम्रो कुरो गएको थियो, तर हामी त्यहाँ बोल्न पनि खोजेको थियौँ, यहाँ बोल्न दिएन होइन। हामी त ट्र्याकमा छौँ, यो ट्र्याक लगाएको ट्र्याक ब्रान्ड भनेको त राम्रो, तर हाम्रो त अवगतिको ब्रान्डमा छौँ हामी त मध्यवर्तीमा। त्यसो भएर त्यो कुरो पनि के छ कसो छ यो कुरोलाई जानकारी गराइदिनु होला। यसमा धेरै छन् कुराहरू, त्यही पनि अब यो समय लिनु भएन, 24 मात्रै मैले दिएँ। हस्।
मेरो परिचय गर्नुपर्दा म आयुष पाण्डे, म जेन्जी नवलपुरको संयोजक। म आज मात्र एउटै विषयमा कुरा गर्छु। मेयर साहब यहीँ हुनुहुन्छ, सहायक सिडिओ साहब यहीँ हुनुहुन्छ। सिजीको अनुगमन समितिको विषय, सिजीले 6 महिनामा ढल निकासको काम गर्छु, इटिपीको 900देखि 1500 केवाट पुऱ्याउँछु भनेर भन्यो। तर नगरपालिकालाई सिडिओ कार्यालयबाट पटक पटक पत्रचार हुँदा समेत मेयर साहब र कार्यपालिकाले यो विषयमा कुनै निर्णय नगरेको पाइन्छ। आज यो सिडिओ कार्यालयबाट पत्र आएको करिब करिब 1 महिना हुन लागिसक्यो, तबसम्म पनि अनुगमन समिति बनेको छैन। अनुगमन समिति अनुसार 15-15 दिनमा त्यो सिजीमा गएर सिजीको के कामको प्रोग्रेसको बारेमा अध्ययन गर्नुपर्ने थियो नगरपालिकाले, तर अध्ययन गरिरहेको छैन। म सहायक सिडिओ साहबलाई यहीँबाट भन्छु, अबको तत्कालीन केही दिनभित्र अनुगमन भएन भने जेन्जी नवलपुर संस्था निकै आजसम्म शान्त अवस्थामा छ, तर अब भने उही 23-24 नै सम्झाउनु पर्ने अवस्था नआओस् भन्ने हाम्रो धारणा हो। दोस्रो कुरा छ यो ट्राफिक सचेतनाको विषय। ट्राफिक सचेतनाको विषयमा हाम्रो देवचुली नगरपालिकामा चेकपोस्ट कहाँ कहाँ राखिराखेको छ, चेक कहाँ भइरहेछ, गाडीहरू चेकिङ किन गरिराखेको छैन, त्यो कुरा पनि हेर्नु परेन हामीले। ट्राफिक कहीँ पनि बस्दैन आजभोलि। देवचुली नगरपालिकामा कहीँ ट्राफिक हुन्छ? 24 आवरमा कमसेकम 10 घन्टा त ट्राफिक बस्नु परेन। त्यो कुरा कसले मनन गर्ने? र साथै अनुगमन समितिको विषय मैले गरिरहेको छु। मेयर साहब भर्खर बाहिर निस्किनु भयो, सहायक सिडिओ साहब यहीँ हुनुहुन्छ। तत्काल यो विषयलाई यथाशीघ्र ध्यानाकर्षण गर्दै अनुगमनको काम छिटोभन्दा छिटो अगाडि बढाइयोस्। धन्यवाद।
मेरो नाम चाहिँ भीमबहादुर श्रेष्ठ, देवचुली नगरपालिका वार्ड नम्बर 9 निवासी। आजको यो विशेष कार्यक्रम राखेर धेरै राम्रो काम गर्नु मलाई धेरै खुसी लागेको छ। विगतमा आउने समयमा वर्षको दुई पटक यो कार्यक्रम राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्बन्धलाई म यथार्थ राख्न चाहेँ। मेरो प्रश्न छ, सर्टकट छ। प्रश्न छ नेपाल प्रहरी तथा नेपाल ट्राफिक प्रहरी सरहरूलाई नै हो, प्रहरी सम्बन्धी नै हो। नेपाल प्रहरीको जग्गा, चौकी, कार्यालय नागरिकले तिरेको करबाट बनेको हुन्छ भन्ने कुरो यहाँहरू सबैलाई थाहै छ। अब मेरो प्रश्न यो छ कि नेपाल ट्राफिक प्रहरी तथा नेपाल प्रहरीले नागरिकसँग विभिन्न केस काण्ड कलामा नियन्त्रण लिएको सवारी साधनको विषयमा हो। हरेक काण्डमा हजुरले त्यो सवारी साधन नियन्त्रण लिनुहुन्छ र हरेक चौकीमा यस्ता व्यस्त राख्नु भएको छ। पहुँचवालाले त्यो आफ्नो सवारी कुनै न कुनै कारणले लिएर जान सक्छ होला, तर पहुँच नहुनेहरूले त्यो चौकी चौकीमा, नवलपुर जिल्लाभरिको चौकी चौकीमा यस्ता व्यस्त सवारी साधन देख्न पाइन्छ। मेरो अनुरोध यो छ, जिल्ला प्रशासन प्रमुखज्यू, जिल्ला ट्राफिक प्रमुखज्यू, जिल्ला प्रहरी प्रमुखज्यू, मेरो अनुरोध छ त्यो हरेक चौकी चौकीमा राखेको यस्ता व्यस्त रहेको मोटरसाइकल, कारहरू, गाडीहरू सम्बन्धित निकाय यातायात मन्त्रालय कहीँ न कहीँबाट त्यसको निकाय त्यो चौकी त खाली गर्नु पऱ्यो नि। त्यो चौकीमा हरेक कैयौँ वर्षदेखि त्यो मोटरसाइकलहरू यस्ता व्यस्त रहेको देख्न पाइन्छ, अन्यथा नलिनु होला। त्यो चौकीको विषयमा बोलेको म ट्राफिक प्रहरीको विषयमा बोल्दैछु। उहाँहरूको बस्ने स्थान हो त्यो, नागरिकले करबाट तिरेको चौकी हो, कार्यालय हो त्यो। हजुरहरूले नियन्त्रणमा लिएको सवारी साधन छिटोभन्दा छिटो व्यवस्थापन गर्न म अनुरोध गर्न चाहन्छु। त्यो हरेक वर्ष कैयौँ वर्ष त्यो चौकीमा त्यो मोटरसाइकल, गाडीहरू, साइकलहरू, कारहरू यस्ता व्यस्त चाहिँ नराख्न मेरो अनुरोध छ। यो प्रश्न हजुरलाई कस्तो लाग्यो अन्यथा नलिनु म अनुरोध गर्न चाहन्छु। अर्को एउटा प्रश्न छ, यो नेपाल हामी नेपाली नागरिक जिल्ला प्रशासन कार्यालय प्रमुख चाहिँ यहाँ हुनुहुन्छ, उहाँको लागि यो प्रश्न। 2040 सालभन्दा पहिला, ध्यान दिएर सुन्नु जरुरी छ यो चाहिँ, 2040 सालभन्दा पहिला भारतको बिहारबाट बुवा आमा आई नेपालमा जग्गा लिई बसी बुवा आमाको नागरिकता बनेको छैन, तर छोरा तीन भाइ छोराको नागरिकता टोलीबाट बन्यो। अब अहिले उहाँको कान्छो छोराको नागरिकता बन्नको लागि त्यसलाई बनाउने प्रावधान के छ? कान्छो छोराको नागरिकता बनेन। यति मेरो प्रश्न। धन्यवाद।
मेरो नाम धनकुमारी छेत्री, म यहीँ देवचुली 7 रामबासकी निवासी हो। मेरो चाहिँ गुनासो के हो भन्दाखेरि मेरो जग्गाको विषयमा हो। यो जग्गाको विषय कस्तो हो भन्दाखेरि चाहिँ 40 सालमा चाहिँ सुकुम्बासी व्यवस्थापन गर्दाखेरि पाएको जग्गा हो र मेरो सिमानामा विवाद भएको व्यक्तिले पनि 10 गट्ठा पाउनु भएको र मेरो अलिअलि जग्गा र छोडकित्ता भएको कारणले मैले 8 गट्ठा 9 धुर पाएको। मेरो हजुरबाकोमा दर्ता भयो, बाबाकोमा लालपूर्जा निस्कियो र अहिले आमाकोमा नामसारी भएर लालपूर्जा निस्किएको छ।
यस कारणमा विवाद चल्दा चल्दा विवाद चल्दा चल्दा म मेरो सिमानामा भएको व्यक्तिले चाहिँ अलिकति कान्छी छोरालाई भागबन्डा गर्नुभयो र जेठो छोराले भागबन्डा गरेर अलिकति आफ्नो व्यवहार मिलाउनलाई चाहिँ उहाँले जग्गा बेचबिखन गर्नुभएको छ। अहिले आमाको नाममा 2-3 धुर भन्दा छैन भन्ने देखिएको छ। र मैले यो कुरा गरिराख्दाखेरि मैले धेरै पटक भनिराख्दाखेरि उहाँहरूले नमान्ने, किचकिच गर्ने, झैझगडा गर्ने गरेको कारणले गर्दा 2079 साल असोज महिनामा सम्झौता पत्र बनेको थियो। सम्झौता पत्र अझै पनि मसँगै छ। यो वडा अध्यक्षको रोल र वडाको न्याय समितिको र बुद्धिजीवीको बसोबासमा यो सम्झौता पत्र बनेको छ। यो सम्झौता पत्र के भयो भन्दा यहाँबाट केही पनि पैसा आएन के। यहाँ चाहिँ के भन्छ भन्दाखेरि 80 साल असोज महिनाभित्र 12 लाख 12.5 लाख दिने र एक गट्ठा दिने सम्झौता पत्र बनेको थियो। ल अब विवाद नगरौँ, जे जस्तो भए पनि मानौँ भनेर यो सम्झौता पत्र बनेको थियो। अहिले हाल उहाँ विदेशमा हुनुहुन्छ, 4 वर्षदेखि उहाँ नेपालमा आउनुभएको छैन। कन्ट्याक्ट गर्दाखेरि पनि सिन गरेर छोडिदिने, वडा अध्यक्षलाई धम्की दिने, सिफारिस नदिनु भन्ने कारण भइरहेको छ। र सिफारिस मैले 4 वर्षदेखि पाइरहेको छैन। मैले मालपोत तिरिरहेको छु। अस्ति भर्खर मैले साउनसम्म मालपोत यो रसिद राजस्व पनि तिरिरहेको छु। र अहिले के भइरहेको छ भन्दाखेरि मैले पटक पटक ओडामा गएको छु, पटक पटक नगरपालिकामा आएको छु, धेरै पटक छलफल पनि भयो, कुनै पनि निकास निस्किन सकेन भएको छ। मैले ओडामा पनि जनाएको छु, ओडामा पनि मैले यो हालेर जानकारी दिनु भनेर मैले यो निवेदन चाहिँ ओडामा हालेको थिएँ र उहाँले अझै पनि त्यस्तै गरिराख्नु भएको छ। र मैले वडा अध्यक्षले को उसमा अहिले सिफारिस पाइरहेको छु र अहिले नाप्न पाइरहेको छैन। पहिला नाप्न पाउँथेँ, सिफारिस पाउँथिनँ, अहिले नाप्न पाइरहेको छु, अहिले सिफारिस पाइरहेको छु। यो कारणले गर्दा मैले वडा अध्यक्ष उहाँसँगै गएर नापीको लागि निवेदन लेखेर आएर यहाँ नगरपालिकामा हालेको छु। यसमा चाहिँ यसको लागि चाहिँ यो नापझापको लागि चाहिँ सुरक्षाकर्मी खटाएर हुन्छ कि के गरेर हुन्छ, यसलाई चाहिँ निकास चाहिँ निकालिदिनु हुन र विनम्र अनुरोध गर्दछु। र मेरो दुईटा शब्द यहीँ टुङ्गाउँछु र केही गल्ती त्रुटि भएको भए म क्षमा पनि माग्दछु। हस्त, धन्यवाद।
मेरो परिचय, मेरो नाम नारायण भण्डारी, देवचुली 4 झाँक्रे। अघि कुरा उठेको रहेछ लागु औषध नियन्त्रणको विषयमा। म जिल्ला प्रहरी र प्रशासन कार्यालयलाई म संयुक्त रूपमा के आह्वान गर्न चाहन्छु भने देवचुली नगरपालिका वडा नम्बर 4 एउटा ठुलो रूपमा सुकुम्बासी र अशिक्षित भएको 80% बस्ती हो। त्यो बस्तीमा अस्थायी रूपको प्रहरी पोस्ट माग गरिएको थियो। त्यहाँ भवन पनि आमा समूहको त्यो हामीले रेडी अवस्थामा राखेका छौँ। ओडा नगरबाट धेरै अगाडि अघिल्लो साल नै एउटा अस्थायी प्रहरी पोस्ट राखिदिनको लागि विनम्रता गरिएको थियो। किन त भन्दा त्यहाँ रजरबाट, देवचुली 16-17बाट लगायतका विभिन्न ठाउँबाट चाहिँ अत्याधिक मात्रामा लागु औषध खाने चाहिँ त्यही अहिलेका टिनेजहरू त्यहाँ देखिएको छ। त्यो नियन्त्रण लगायत त्यहाँ विभिन्न किसिमका घटना देखिएको हुनाले धेरै अगाडिदेखि माग गरिएको, अहिलेसम्म आएको त्यो विषय कता पुग्यो? अब मलाई लाग्छ तपाईँहरूले यो विषयमा अलिकति ध्यान दिनुहुन्छ अथवा यहाँबाट हुँदैन भने हुँदैन भनिदिनु भयो भने हामी माथिल्लो निकायमा पनि त्यो पत्रचार गर्नको लागि तयार थियौँ। त्यसको लागि नगर प्रमुखज्यूले स्वयं पनि पत्रचार गर्नुभएको थियो, त्यो विषयमा ध्यान जाओस् एक नम्बर। अनि दोस्रो कुरो म के भन्न चाहन्छु भने म हुन देवचुली नगरपालिकाको विषय हो, म अहिले कुनै संस्था र विभिन्न अभियन्ता रहेको कारणले गर्दाखेरि मैले 32,000 माथि घरधुरीको विषयमा मैले बोल्दैछु, जुन चाहिँ सुकुम्बासी भनेर एउटा ट्याग लगाइएको छ, अव्यवस्थित भूमिहीन र भूमि अधिकारको लागि लडेको मान्छेहरू भन्छु है। हिजो जिम्मेदारहरूले शासन गरे, हिजो तपाईँहरूले सबैले भोगेको कुरो जिम्मेदारहरूले मात्रै पूर्जा बनाउन सक्थे, सामान्य नागरिकले सक्थेन। 2022 सालदेखि बसेका ती बस्तीहरू 2054 सालमा बनेको वनले अतिक्रमण गरेको छ, बस्तीलाई वनले अतिक्रमण गरेको छ। यहाँ गलत भाष्य निर्माण गरेर जनताले वन अतिक्रमण गरेको भनेर चाहिँ जुन गलत तरिकाले टिका टिप्पणी गरेर जनतालाई दमन गर्न खोजिएको छ, यसको विपक्षमा उभिनको लागि मैले जिल्ला प्रशासनलाई र जिल्ला प्रहरी कार्यालयलाई अनुरोध गर्दछु। किन भन्नुहुन्छ भने 2022 सालमा बस्ती बसेको छ, अनि 2054 सालमा चाहिँ तपाईँको बल्ल सामुदायिक वन बनेको छ, दुई चारजना कर्मचारीले उनीहरूको स्वार्थ पुगेन भनेर वनभित्र हालेको छ। यो विषय मध्यनजर गर्नु पर्यो। त्यस्ता किसिमका माथिबाट परिपत्र आउँदाखेरि संस्थागत रूपमा हजुरहरूले चाहिँ त्यसलाई खारेज गरेर यो गर्न सकिन्न भनेर वास्तविक के हो त्यो।
सहित पठाउनु पर्यो। अनि अर्को कुरो के कुरो नि हजुरहरूले जिल्ला प्रशासन र प्रहरीले मूल्याङ्कन गर्नु पर्यो भने 22 सालमा आएर बसेको सुकुम्बासी बस्ती एउटा बुवाले ऊ बाउ चाहिँ हजुरबाउ सुकुम्बासी भनेर उसले नकमाइकन बस्दैन, उसले मिहिनेत गर्छ, दुःख भोगेको छ, साउदी कतार गएर 2 तलाको घर बनाउला, 10 धुर जग्गा कहीँ लेला, अनि चाहिँ त हुकुमबासी होस् भनेर यो ट्याग लगाउन बन्द गरियोस् म भन्छु। के सुकुम्बासी भनेर नाङ्गै रोडमा सुत्न पर्ने हो कि? त्यो भनिदिनुहोस्, त सुकुम्बासीले काम गर्न पाउँदैन, तिमीहरूको बाउ पनि सुकुम्बासी, तिमीहरूले कमाउनु पाउँदैनौ, घर बनाउनु पाउँदैनौ, पढ्न पनि पाउँदैनौ भनिदिनुहोस्, त्यो ट्याग लगाइदिनुहोस्। हामीले खोजेको भूमि अधिकार हो। अव्यवस्थितको नामबाट, वनको नामबाट, निकुञ्जको नामबाट यदि हटाइन्छ भने त्यो के हो त? राज्यले हटाउने निर्णय ल्याउँछ भने पनि त्यो जनता जनताबिच तपाईँ हामी प्रशासन र जनतालाई लडाउन खोजेको भन्ने प्रष्ट रूपमा देखिन्छ। त्यसमा चाहिँ तपाईँहरूले सजगता अप्नाइदिनु होला। भई मान्छेले प्रतिकार भनेको त्यत्तिकै गर्दैन, किनकि उसको घर बासै खोसिसकेपछि उसलाई के छ अरू आधार, ऊ त मर्न मार्न तयार हुन्छ। हेर्नुहोस्, त्यसमा कसैको गल्ती छैन, प्रशासनको पनि गल्ती छैन, जनताको पनि छैन। राज्यले गलत निर्णय गर्दाखेरि त्यसलाई मध्यनजर गरिदिनु भन्न।
यो जनताले न्याय कहाँनिर पाउँछ? जनताले न्याय पाउने कहाँ हो? हाम्रो सिडिओ साहेब हुनुहुन्छ भने उहाँले जवाब दिनु होला होइन। यो अलिकति जनताले न्याय पाउने कहाँनिर हो भनेर अलिक जनता अस्पष्ट छन्। अनि अर्को दोस्रो कुरा, यो विद्युत प्राधिकरणको लापरवाही हो या जे गरे नि हुन्छ भन्ने के छ? यो विभिन्न यो प्लटिङको नाममा खोलिएका बाटाहरूमा पोलहरू चाहिँ राखिएको छ। त्यो पोलहरू राख्ने एउटा मापदण्ड छ होला, जहाँसम्म लाग्छ 35 मिटरभित्र चाहिँ पोलहरू कायम गर्नुपर्ने छ जस्तो लाग्छ मलाई। त्यो त्यसमा नभएर 50 मिटरको डिस्टेन्समा राखिएछ जस्तो छ। त्यसले गर्दा दुईटा पोलहरूको डिस्टेन्स अलि धेरै भएको भएर तारहरू केही समयपछि पोल लच्केर जुधेर अनि त्यो तार ब्लास्ट भएर हामीले त्यसको समस्या खेप्नु परेको छ, हामी अन्धकारमा बस्नु परेको छ। त्यसको नियन्त्रण तपाईँहरूले चाहिँ कसरी हुन्छ त्यहाँ लेखिदिनु होला। तेस्रो कुरा, कर्मचारीहरू कतिपय अफिसहरूमा अहिले पनि हस्तलिखित हाजिरहरू भइरहेको छ। त्यहाँ मैले प्रत्यक्ष देखेको छु, 10 दिन बिदामा बसेर उहाँले आएर 10 दिनको सरासर मेरो आँखा अगाडि हाजिर गर्नुभएको छ। त्यसलाई पनि एउटा कार्यान्वयनमा लैजानु होला। अर्को यो जिल्ला प्रहरी कार्यालयतिर जति पनि कारागारमा रहनुभएका कैदीबन्दीहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य अवस्था, खानपिनको पनि एउटा मापदण्ड गराएको छ सरकारले। त्यहाँको खानपिनमा पनि अलिकति समस्या छ। जबकि त्यो म एकै दिन भए पनि त्यहाँभित्र गएर बसेर त्यसको अनुभव लेखिसकेको छु। त्यो कोटेसन अनुसार, त्यो नेपाल सरकारले दिने भने अनुसारको खानपान त्यहाँ छ कि छैन त्यसको पनि निगरानी गर्नुहोला। त्यहाँ कैदीबन्दीलाई एउटा कैदी हुन्छ, अब त्यो सामान्य एउटा चाहिँ अनुसन्धानमा भएको व्यक्तिलाई गर्ने व्यवहार पनि अलि छुट्टै छ। कैदीबन्दीलाई थुनेर होइन, माला चाहिँ बुनेर लगियो भने अलिकति देशलाई पनि सहज हुन्छ होला। अनि यो नागरिकहरूको सम्बन्धको कुरा छ। सम्बन्ध नागरिकता बनेपछि हुन्छ कि जन्मदर्ता बनिसकेपछि हुन्छ कि त्यो बनेन भने त्यसको नाता सम्बन्धै हुँदैन। मेरो छोरो जन्मिसकेपछि मैले जन्म दर्ता गर्न केही समय लगाएँ, ढिलो भयो, जनप्रतिनिधि तेरो छोरो होइन भनेर प्रमाणित गरिदिएको आधारमा मिल्छ कि मिल्दैन त्यो? त्यस्ता कुराहरू पनि भएको छ। खाद्य वस्तुहरूमा पनि समस्या छ यहाँ। मैले त पटक पटक यो आवाजहरू उठाइरहेको छु। अब साथीहरूलाई मैले सम्बन्धित निकायमा पुर्याउनु पर्ने कुराहरू मैले पठाइरहेको छु। अब त्यो कहाँ कहाँ के के छ छानबिन, त्यो दैनिक मानवमा पर्ने पनि छ, त्यसमा सासमा भएका वस्तुहरूमा पर्ने पनि छ। जग्गा मापनको विषय छ यहाँ। सबभन्दा लफडा यहाँ जग्गाको विवादमा यहाँ यो सदियारहरू लडामाथि चलिरहेछ। अहिलेसम्म पनि एउटा नापी कार्यालयले एउटा ठेट पोइन्ट यो हो भनेर चाहिँ जग्गा नाप्दिन नसक्दा एउटाले बनाएको घर अर्काको कित्तामा परिरहेको छ। मैले यसको विषयमा पनि यही गर्नको लागि मैले सम्बन्धित नापी कार्यालयमा गएर मैले दस्तुर तिरेपछि चौथो महिनामा मेरो जग्गा नाप्न आएको थियो। चौथो महिनामा जग्गा नाप्न आउँदा पनि उहाँले एकिन पत्ता नलगाइकन जग्गा नापेर जानुभयो, किला ठोकिदिएर जानुभयो। जबकि त्यो सदियारले मान्दै मान्दैन, सदियारले मान्दै मान्दैन। किन मान्दैन भन्दा यसको ठेट पोइन्ट कहाँ हो त्यहाँबाट नापेपछि मात्र हामी मान्छौँ। अनि उहाँले भन्नुभयो जग्गा नाप्दै जाँदा तपाईँको 12-14 मिटर जग्गा यहाँ छ, पहिला तपाईँहरूको जग्गा जङ्गल हुँदाखेरि नापिएको थियो, अनि कान्ला थिए, जग्गा बनाउँदाखेरि यो 15-20 मिटर फरक पर्छ, 15-20 मिटर फरक पर्छ भने भोलि मुद्दा मामिला नहुने वातावरण तपाईँले बनाइदिएर कागज गरेर जानुहोस् न भन्दाखेरि उहाँ मान्नुहुन्न। राज्यलाई त ट्याक्स तिरेछ नि, त्यो क्लियर गरिदेऊ भनेर। यसको विषयमा पनि थोरै हजुरहरूले चाहिँ अध्ययन गरिदिनु होला। धन्यवाद।